आज चाहिँ हामी रविको बुसानदेखि आएको कारणले आज हामी सबैजना राई माइलाको गाउँ जाँदैछु। राई माइलाको गाउँमा गएर आज रविको बर्थडे परेको कारणले पनि आज बर्थडे पनि मनाउने पनि प्रोग्राम छु। प्रोग्राम हुनुहुन्छ, प्रोग्राम छ। त्यही भएर उहाँहरू सब, त्यही भएर सबैजना हामी सबैजना लाग्दैछ।
होइन, प्लस टू चाहिँ कसरी पास भयो के?
अहिले चाहिँ छौँ, अहिले चाहिँ छौँ फेरि, अहिले चाहिँ छौँ फेरि।
छ। त्यही भएर हामीहरू सबैजनाले एउटा
होइन दाइ, जे जसो छ प्रेम दाईको नेपाली झरोस्।
अनि हामी सबैजना मिलेर आज बुङ्गुरको मासुको बार्बिक्यू बनाएर खाने प्रोग्राम छ। राई माइलाले त्यति चाहिँ हामीलाई बुङ्गुरको व्यवस्था गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धन्यवाद राई माइला।
राई दाईलाई धेरै धेरै धन्यवाद।
राई माइला
राई माइलालाई भेटेपछि फेरि गर्नुपर्छ। ओके, राई माइलाले गाउँ छोडे भन्ने हल्ला धेरै आएपछि हामी चाहिँ आज राई माइलालाई भेट्न जाँदैछौँ।
राई माइलाले भेट्न जाँदैछ।
गाउँ छोडेर आखिर के गर्दैछन् त राई माइला भनेर हामी राई माइलालाई खोज्नलाई चाहिँ फाजुसी यन्छनगुनतिर जाँदैछौँ।
आज राई माइलाले फेरि बुङ्गुर
ठुलै खसी ढालेर राखेका छन् रे भन्ने हल्ला आएको छ राई माइलाले आज होइन, गर्मी बिदाको उपलक्ष्यमा।
रविहरूले नेपालमा सबैभन्दा मनपर्ने खसी।
हामीले त त्यो छुटाउनै नआउने, एकदम छुटाउनै नआउने खसी चाहिँ हामी उता ढालेर राखेका छन् रे। यस्तो धेरै बोल्न पनि हुन्न यार। ल खै प्रेम कता हामी आज?
आज राई माइलाले आज लोकल खसी ढालेको छ अरे। लोकल खसी खानलाई हामी जाँदैछु।
कोरियन खसी भन्नु न।
कोरियन खसी
हो सही भन्नु, कोरियन खसी।
ल भाइ
कोरियन खसी भन्नाले त फेरि कुकुर बुझ्छ नि।
हजुर दादा, हो र कोरियामा?
होइन, कुकुर खान छोडेछ अहिले,
बुझ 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 तिमी।
हो।
कुकुर खान छोडेछ। अस्ति हामी खसी
हो कि होइन? ल भन्नु त हो नि। आई
अस्ति।
हामी राई माइलो गाउँमा आउँदैछु। राई माइलोले गाउँ छोड्यो भन्दा त यता आएर पो बसेको रहेछ राई माइलो। यहाँ आएर भेट भयो, राई माइलोको दरबारमा भेट भयो। ल यही हो राई माइलोको दरबार।
ल फाइनल्ली हामी राई सर्कोमा आइपुग्यौँ। यहाँ चाहिँ आज बार्बिक्यू गरेर खाने, हाम्रो चाहिँ बार्बिक्यू गरेर खाने दिन छ आज। अब यसलाई मजाले पोलेर छोइला बनाएर खाने होइन त हामीले यसको आज।
हजुर दाइ,
छोइलाको लागि अचार चाहिँ उता प्रेमले छोइला मोल्नलाई मसला यता तयार भइरहेछ। ल
आज हाम्रो रविको बर्थडे भएको कारणले आज रविको बर्थडे भएको कारणले के गर्दैछ र हामी?
धन्यवाद। कुनै कुनै पसलको त एकदम मिठो हुन्छ है, कुनै कुनै।
आज ह्याप्पी बर्थडेको उपलक्ष्यमा हामीले यहाँ पार्टी गर्दैछ, मस्ती छ।
हड्डी चाहिँ बिर्सेछ हौ सर।
मेरो बुढीले चाहिँ मासु पोलिरहेछ। यो काल्फी कस्तो भएछ बुढी? ठिक छ, राम्रो छ, मिठो छ है,
यस्तोमा पो फोटो हाल्नुपर्छ त आ गरेको बेलामा।
मिठो छ,
अहिले पर्दैन कि, अहिले लास्टमा गरौँला कि।
राम्रो छ है, मिठो छ।
एकदम मिठो।
अचारको थप्पट मिलेको जस्तो छ, के मिल्यो के मिलेछ, टक्क मिलेछ अझै। छोइला भन, छोइला, चटपटे होइन यो।
बेलाको बेजती दाइ।
पिरो पिरो
केही फरक छैन, त्यसमा मासु हालेको हुँदैन चटपटेमा, यहाँ छोइलामा मासु हाल्छ, त्यति हो।
है।
स्टार्ट दाइ।
अनि ऊ त भुटान स्याबाले जाने होला होइन?
आज साउन बारेको कारणले मेरो बुढीले सुँगुर खान नमिलेको कारणले, साउन बारेको कारणले मेरो आयु बढोस् भनेर आज कुखुरा मासु खाँदैछ। ल ल बुढी, आगर बुढी, होइन आगर बुढी।
ल बधाई छ भाउजू।
एकचोटि I love पनि गराउन बुढी। यति माया गरेको कुरो गरेको छ होइन।
हाम्रो प्रेम दाई भने त फेरि
हाम्रो दाइको यहाँ सिक्स प्याक होइन, सिक्स प्याक।
प्रेम दाईको सिक्स प्याक
ए फोर प्याक मात्रै रहेछ।
माथि छ नि दाई, छातीमा चेस्टमा।
त्यति भनेको
आउ कस्तो पिरो रहेछ, कस्तो खान्छ।
चुप्पो किन चुप्पो ए।
मेरो बुढी चिकन पनि टेस्ट गर्नु। मुन थाहा न खारी छोड्दा मैले त्यो ठिकै आने खा।
धेरै मिठो खाना पाएको छु। त्यो चिकन टेस्ट गर्नु।
मैले धेरै हालेर
हाम्रो बर्थडे दाई,
ठिकै छ।
बर्थडे दाई के भन्नु आज?
हेलो हेलो, एकदम खुसी लाग्छ बुसानदेखि आएर बर्थडे पनि मनाइदिनु रे मेरो त। यत्रो बार्बिक्यू गरेर खसी ढालेर, ओहो ह्याप्पी।
रमाइलो छ नि?
कोरियन खसी, अघि कसले कोरियन खसी भन्दा के अरे?
मैले भने कोरियाको नि खसीको हड्डी अलिक ठुलो हुने कि फेरि ठुल्ठुलो हड्डी हुँदो रहेछ एकदमै।
टाउको पनि ठुल्ठुलो, कान पनि ल्याम्मा, नाक चाहिँ यस्तो फेरि,
कान पनि ल्याएको, टाउको पनि ठुलो खसी।
कस्तो रे दाई?
नाक चाहिँ यस्तो क्या फेरि कोरियन खसीको नाक।
यो
त्यसमा तपाईँले अलिकति
लिनु लिनु औखान पाइन्छ। जिन्दगी बिन्दास लिनुपर्छ,
भाउजू, भाउजू, ए सरी दाई,
चाखेको आएको
चाहे होइन, चाहे के भए पनि होइन, चाहे रविको बर्थडे भए पनि जिन्दगी चाहिँ बिन्दास लिनुपर्छ क्या।
होइन मेरो के भनाइ छ नि, प्रेम दाई जहाँ एन्ट्री गर्छ त्यहाँ रमाइलो हुन्छ नि, बिन्दास अलरेडी अलमोस्ट।
रमाइलो मात्रै होइन, त्यहाँ मिठो पनि हुन्छ क्या, मिठो पनि हुन्छ, मिठो पनि हुन्छ।
रमाइलोको नाम भनेकै
प्रेम दाई उहाँको नाममै जोडेछ नि, प्रेम भनेपछि प्रेम भयो नि।
अनि मिठो मिठो कुरामा जोड्यो भने
यो
आतंकका दूसरा नाम बाबु भाइ है भन्ने फेरि एउटा त्यस्तो रमाइलोका दूसरा नाम प्रेम है।
बोलाउ न, बुझिलिकन सम्हालिन,
जबरजस्त आयो।
सम्हालिन।
के हो, कुन भाषा हो? तामाङ भाषा हाल्नु हुन्छ नि रमाइलो।
आफ्नो सम्हाल।
तामाङ भाषामा त उहिले लाङ्गैला कोला ध्यान ध्यान भनेर
नाङ्गाले बोल्छ भिडियो खिचिदिनु मुला।
छोरीसँग बस तिमी। कालोले भिडियो गरेछ के भन्नुभयो दाई?
तराईलाई लाङ्गाला, तराईलाई लाङ्गाले बोल्छ भिडियो खिचिदिनु मुला। चुरी होइन,
चुरी चुरी फुरी
तराईलाई लाङ्गाले बोल्छ चुरी भिडियो खिचिदिनु मुला।
तराईको कालो भाइले भिडियो गराएको भनेको दाई।
अस्ति नै भनिसकेको थिएँ नि त,
उसलाई पनि सिकाइसक्नु भएको छ।
भनेको नि के भयो त, जिस्किएर भनेको, जिस्किएर भनेको नि।
होइन चल्छ, केही छैन।
हामी चाहिँ कन्छ गोरु गोरु ल भयो भयो भिडियो भयो। दुःखको कारणले आज एउटा खसी पनि ढालेको छ, त्यही भएर दुःख भएको कारणले आज मासु खानु परेको छ। साउनको दिन पनि एक वर्ष बुढो भएको उपलक्ष्यमा, एक वर्ष उमेर घटेको उहाँको।
हाम्रो एक वर्ष बुढो हुने दाई भनेको उहाँ हुनुहुन्छ।
चिन्ता नगर्नु, चिन्ता नलिनु, हामी पनि घट्दैछ। हो के यार,
कस्तो छ दाई मासु?
तामाङ भाषामा बोल्नु न, कस्तो छ?
झ्याबा मुला,
दाई हरेक कुरामा मुला मुला थप्नुहुन्छ त।
के हो त्यो
झ्याबा मुला, के भन्नु,
सन्चै छ, राम्रै छ, सन्चै छ।
उहाँहरू तामाङ हुनुहुन्छ के भाउजू?
झ्याबा कतै कतै झ्याजी
हँ?
तामाङ हो?
स्या तिनी
तपाईँ तामाङ हो र?
होइन
तिनी राजेश तिनी
म त मगर।
अर्कै पार्टी।
रविले बर्थडे हाँसी टुवा थासी टुवाले स्याचाबला मुला, धेरै धेरै झ्याबा मुला, राम्रो राम्रो झ्याप। अब आलमले त झ्याबा झ्याबा ढान्बा मुला।
ज्याबा डान्बा।
बुझिनँ, सेम टु you दाई।
चोपरी वनको जम्मै त वनको
त्यो चाहिँ बुझ्यो।
बुझ्दैन, म पनि सबै बुझ्दैन।
चामलै पुग्ने बेला भयो त। हाम्रो अर्को भाइ थियो कि पढिराख्नु भएको छ, उहाँले दाइ साह्रो आकाश गडाङगुरी भएर चामल बोकेर हान्थ्यो, मासु लिएर आउन प्रेम।
मलाई मात्रै खिचेर हुँदैन नि, सबैले खिच्नु पऱ्यो नि राम्ररी होइन। जुस हालेर अब अर्को भाइ कहिलेतिर आउने?
चामल बोकेर हान्थ्यो, कराए कराए सकेर भन्दै थियो।
अर्को भाइ कतिखेर आउने?
तिमीले चामल ल्याउनै पऱ्यो यार, अस्ति त एक रात सुत्दै दिएन।
अर्को भाइ कतिखेर आउने? कति बज्यो?
8 बजे भने।
ल भयो ल, अब के काट्नु?
कति दामी गीत बजेको।
यो यसमाथि राख्नु हो, त्यसमाथि।
ओइ मैनबत्ती बाल्ने र पर्दैन होला,
यतापट्टि
बाल्नुपर्छ,
नेताले
बाल्नुपर्छ।
बाले पनि हुन्छ नबाले पनि हुन्छ, बाल्नुपर्छ है।
नेपाली भनेको कति वर्ष भयो? 5 भन्नु।
आज हाम्रो दाईको बर्थडे रहेछ।
लु नुको साइकल लिएर उनीहरू
रवि अङ्कल सिंह
आज ह्याप्पी बर्थडे हेबा, साइकल चुक हेबा। कति कसरी गर्नु यो? यो 10 10 होइन?
दुई चारवटा बालौँ न, के होइन, वर्ष अनुसार त वर्ष कहाँ पुग्छ, 38 वर्ष पुग्छ नि।
होइन होइन होइन, त्यो वर्ष पुग्नु पर्दैन। छोड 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 त भयो।
पुग्छ, मैले पुग्ने गरी लिएर आएँ।
ह्याप्पी बर्थडे। युट्युब कहाँ छ हौ? होइन, के बोलौँ के बोलौँ, पर्खिन पर्खि पर्खि पर्खि
पहिला पहिला गरेर होइन,
ह्याप्पी बर्थडे वाला बोला।
पर्खे पर्खे। आज धेरै लङ टाइम पछि बर्थडे मनाउँदैछ,
पहिलोपटक
जन्मेदेखिको पहिलोपटक भनौँ यस।
केक काट्नु लागेको पहिलो एकदम ह्याप्पी।
ल त्यही खुसीको आज बुसानदेखि बर्थडे मनाउन लागि रवि यहाँ आएको छ।
बुसानदेखि आज स्पेसल, आज केही हुँदैछ रविको बर्थडेमा। अब यत्रो वर्षमा बर्थडे मनाएन, 38औँ वर्षमा बर्थडे मनाउनु परेको छ।
हो र, आमामामामा।
कस्तो लागेको छ रविलाई भन्नु?
खुसी लागिरहेको छ। अरूको बर्थडे चाहिँ मैले मनाएँ कि धेरै अरूको बर्थडेमा चाहिँ मैले आफैले केक ल्याएर
पर्खी पर्खी एकछिन एकछिन।
खुसी लागिरहेको छ, एकदम रमाइलो लागिरहेको छ। त्यत्तिकै पनि आएर प्रेमलाई भेट्न भनेर त्यत्तिकै पनि सौल आउने इच्छा थियो, बर्थडेकै दिन पऱ्यो अनि प्रेमले बर्थडे स्पेसल यत्रो गराइदिएपछि त झन् ओभरवेम
मैले मात्र होइन, म उहाँहरू।
सब उता सुभाष सरले यस्तो अर्गनाइज गरेर
ल के भन्नु ल उहाँलाई?
होइन, उहाँलाई एकदम जन्मदिन धेरै धेरै शुभकामना। यस्तो सयौँ वर्ष बसन्तहरू पार गर्न पाइयोस्।
तपाईँ पनि भन्नु।
Same copy paste. मलाई राम्रोसँग बोल्न आउँदैन त्यही भएर।
कपी बेस। ल ल भाइ, ल भाइ।
दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे, ह्याप्पी एकदमै।
अनि चन्द्रजी भन्नुहोस्।
मैले अघि दाजुलाई ह्याप्पी बर्थडे भनिसकेँ, त्यो फेरि पनि है कोरियनमा सेङ्गल चुक्का हुन्छ हामी है ओरी ओरी खाल्सा है।
धन्यवाद।
बोल्न जान्दैन, कपी पेस्ट सजिलो मलाई त।
감사합니다। 감사합니다। ल
अनि राजेश भाइ भन्नु।
जन्मदिनको दाइलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
ल भाइ।
दाइलाई जन्मदिनको धेरै धेरै धन्यवाद।
छुपुया दिगो त माले बा राज रवि अङ्कलले ह्याप्पी बर्थडे टु you हेबा, साइल चुका हेबा,
अङ्कल 생일 축하한다 해봐.
छुपुया हेबा।
생일 축하합니다 भन अङ्कललाई।
고맙다 주부야.
ल नमस्ते त हेबा अङ्कलले नमस्ते।
त्यसरी होइन, उसलाई गर्ने भयो अरे।
ल यता आऊ, यी चोर बाबा। ल आमाले आँगाले भन्न के छ?
रवि दाईलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। फेरि अर्को वर्ष पनि यसरी सँगै मनाउनु पाऊँ।
धन्यवाद।
ल हाम्रो बहिनी, बहिनी के बोल्नु, बहिनी के बोल्नु न, के बोल्नु, के भन्नु? ह्याप्पी बर्थडे त भन्नु।
उता क्यामेरा गर्नु अनि भन्नु।
ह्याप्पी बर्थडे भन्नु न एकचोटि। के हुन्न के भ्लगमा मात्र आउने हो,
त्यो त भ्लगमा नआउने कि पो।
के छैन।
ल बाबा
ल ल बालौँ है।
ल
ल
त्यसो भए अङ्कलको छेउमा जाऊ।
अब यता आऊ, यता यता यता।
ल अङ्कल काची खा, अङ्कल काची खा। उता जानु नि सबैजना एकचोटि। आज स्पेसल रविको बर्थडे है, 38औँ बर्थडे, ह्याप्पी बर्थडे। Open birthday, open birthday. वा साङ्गिल चुका हेबा, साङ्गिल चुका हेबा, छुपु छुपु साङ्गिल चुका हेबा, चुका 합니다. 생일 축하합니다. 예, 축하합니다. 오, ह्याप्पी बर्थडे पनि भन, ह्याप्पी बर्थडे ल, ह्याप्पी बर्थडे इङ्ग्लिसमा। Happy birthday to you, happy birthday to you, happy birthday Rabi, happy birthday dear my friend Rabi. ओ आज ओपन बर्थडे है यो, ओपन बर्थडे भन्नु न एकचोटि, ओपन बर्थडे। आज बाहिरको ओपन बर्थडे हो नि यो।
केक काटे है, फेरि ताली बजाऊ है, केक काटे।
बाहिर बसेर ओपन बर्थडे हो। गर्मी गाह्रो, गर्मी बिदाको क्याम्पिङ हो कि यो होइन? ल ल
कहाँ गरेर के ठाउँ
ल रविले खुवाइदिनु पर्ने।
त्यो थालमा उसमा हाल, भाँडामा हाल।
धेरै धेरै खुसी छ। न एकचोटि भिडियो खिच्नु त।
मेरो
एकचोटि रविले के खुवाइदियो नि त होइन, स्पेसल है, ह्याप्पी बर्थडे टु you.
जन्मदिनको धेरै धेरै शुभकामना। जय श्रीराम।
ल भयो, खानु, अब खानु, अब खुवाउनु कि खाने? राई सरको कम्पनीमा आएर झ्याम्पे हानु, ल ल डबका हानु, डबका डबका डबका। यो मान्छे जुस खाँदैछ। ए उयो हाल्दैन, यो रक्सी हाल्दैन, रक्सी रक्सी दिनु न।
म ल्याइदिन्छु। छैन हो,
न यो दिनु नि यो बुढी। आज एक दिन तेरो बुढा झ्याप भएर पनि के हुँदैन।
सोजु खाएर
बाइक चाहिँ पनि
आज तेरो बुढा झ्याप भएको छ।
खाना खाना।
केही पिर नगर्नु, आज रविको बर्थडे भनेर तेरो बुढा झ्याप भएको छ।
अनि उ त्यहाँ हान्छन् खोलामा लगेर फालिदिने हो।
बुसानदेखि आएको छ साथी, झ्याप भएको छ है।
खायो खायो
लड्नुहुन्छ।
केही छैन, केही छैन, केही छैन।
तर भोलि लरबरी भएर भोलि लरबरिसक्यो।
आज एक दिन,
दाइ क्यामेरातिर हेर्नु, क्यामेरातिर।
आज एक दिन केही छैन। आज एक दिनलाई मलाई छुट,
बस्नु न हो, बस्नु।
आज एक दिनलाई मलाई छुट है,
अन्त ऊ त्यहाँ लगेर खोलामा लगेर फालिदिने हो।
आज एक दिनलाई मलाई छुट। पुरै झ्याप भयो यार,
भाउजू छुटको ठाउँमा छोडिदिनु एक दिन।
हँ?
खाएर दाइ झ्याप हुनुहुन्छ।
के खाएर रे भाइ?
झपक्क हानेको छ बुढी।
बढाएर छ नि, मलाई पनि लाग्नु लाग्यो पेट।
तपाईँ मात्र बाँकी।
हजुर।
है
म यहीँ गड्डाकै यही ठाउँकै मान्छे
आज कल्फी पार्टी। यसले के भन्छ? हो, यसले के भन्छ? ठुङठुङ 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 पार्टी है। बुङ्गुरको करङ पार्टी, बुरुङ्गुरको यो के अरे करङ ठुङठुङ। रवि कहाँ दौडेको? यता बसेर खाउ न, यता लुकी लुकी खाने होइन नि, क्यामेरा
बाहुन पऱ्यो नि त म फेरि। म त बाहुन हो नि।
यता यता आउन। बाहुनले पो त लुकेर खान्छ भनेको।
खसी हो।
खसी ए हो, हुन सिङ नभएको खसी, दारो भएको खसी है यो चाहिँ।
कोरियाको खसी।
ओ
छानेर मलाई चाहिँ
मिठो छ बुढी।
खानुहुन्छ तपाईँले भाउजूलाई
यति खाएपछि पुग्यो यार। हो, जिन्दगीमा यस्तो कल्पी खानु कहिले सोचेको थिएन। रवि यसरी बार्बिक्यू गरेर काल्पी खान्छ भने नेपाल गएर नि सोच्दैन यो त। यो त खानेकुरै होइन यो त नेपालमा त। आज हामी साउन बार्दैछु।
गाडीको वर्ष होला।
होइन, साउन बाऱ्यो भने बुङ्गुरको आयु घटाएको नि।
खानेपानी यही हो।
हजुर।
ल एकचोटि भन्नु ल, के छ भन्नु ल एकचोटि। यो बिन्दास हो यो पारा। ल गर्लफ्रेन्डले ल म्यासेज गर्नु ल, कोरेसियामा म्यासेज गर्नुहोस्।
हामी सबै आउनु पर्यो।
कोरेसीमा म्यासेज लु।
मलाई माफ गर्नु ल, म जान्दिनँ होइन, म बोल्न जान्दिनँ, यत्तिकै ल।
कोरेसीमा ल ल कोरेसीमा तपाईँले म्यासेज गर्नुहोस् वाइफलाई, गर्लफ्रेन्डलाई।
बोल्नु, म त्यसमा समर्थन छु। के म्यासेज गर्नु ल? मैले त फोनैबाट म्यासेज गर्छु।
होइन, यहाँ भ्लगमा आउँछ कि युट्युबमा देखाइदिनु हो ल।
मिठो ल, मलाई सिकाइदिनु न, म जस्तो भन्थेँ म ठ्याक्कै भनिदिन्छु, कपी चाहिँ म बबाल गरिदिन्छु।
आफ्नो गर्लफ्रेन्डले लु।
त्यस्तो प्रेयसीलाई बोल्न जानेन।
पठाएपछि एक चुप्पा आउँछ उताबाट त्यस्तो।
लु भन्नु लु।
लागि पनि अरूले सिकाइदिनु पर्यो भने त।
खै म जान्दिनँ र पो गाह्रो छ।
होइन, एकचोटि भन्नु न गर्लफ्रेन्डको लागि लु, गर्लफ्रेन्डलाई केही न केही म्यासेज दिनु ल कोरेसीको लागि।
क्रोएसियामा रहेकी प्रेयसीको नाममा।
ल
के भन्नु सम्झिनु?
I miss you, सम्झेछु, माया गर्छु।
सम्झिनु त एउटा साया भन्ने मैले पढाएको थिएँ, तपाईँको के भन्छ साया, त्यो उपन्यास क्या, त्यो सुबिन भट्टराईको, तिमीलाई नसम्झेको कुनै छिन छैन।
सुबिन भट्टराईको।
वाह वाह वाह।
मिस्टेक भयो। तिमीलाई नसम्झेको कुनै छिन छैन, खसालेर आँसु नरोएको दिन छैन भन्ने क्या।
वाह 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 वाह।
सायाको है।
ल है।
सायाको, मेरो होइन।
होइन।
मन आफ्नो भावनासँग मिलेपछि त आफ्नै
एकदम एकदम त्यही हो।
ल I love you बुढी भनिदिनु ल, गर्लफ्रेन्ड भनिदिनु ल, हुनेवाला गर्लफ्रेन्ड नाम लिएर भन्दा के हुँदैन लु।
त्यो चाहिँ अब फिक्स भएपछि
त्यो चाहिँ फिक्स भएपछि, तपाईँले कन्ट्याक्ट गरेर भन्छु। फिक्स भएपछि त म भन्नु।
ओके। ल उहाँको ल मेरो सायको लागि भनेर ल एकचोटि उ गर्नु ल।
जसले बुझ्नुपर्ने बुझिहाल्नुहुन्छ।
बुझ्नु पर्ने मजाले बुझाइहाल्छ, दिल खोलेर भन्नै पर्दैन।
ओके।
बोल्ने तरिकाले नै बुझिहाल्छ।
माया मनमा छ।
माया मनमा छ। तिमीलाई नसम्झेको कुनै छिन छैन, खसालेर आएको नरेको दिन छैन।
वाह, वाह,
सायाबाट है, सायाबाट, मबाट होइन, सायाबाट।
ल है, सबैजनालाई यहाँ भेटघाट भयो। फेरि पनि हामी के बनायो रे,
बार्बिक्यू बनाएर
बार्बिक्यू मनायो, त्यही माथि बर्थडे मनायो। मेन कुरो त 38 वर्षपछि बर्थडे मनाएको पाएकोमा 38 वर्षपछि पहिलोपल्ट जन्मेको है,
पहिलोपल्ट।
जिन्दगीमा पहिलोपल्ट।
जन्मेको जिन्दगीमा पहिलोपल्ट 38 वर्षपछि जन्मिएर बर्थडे मनायो। अझ त्यही रमाइलो लाग्यो। हाम्रो भाइलाई धेरै धेरै खुसी लाग्यो भेटेर पनि। अर्को भन्दा पनि एकदम गिरी भाइले धेरै मिस गरेछ। गिरी भाइको सट्टामा कम्प्लिमेन्ट गर्नको लागि एकजना आएको छ, त्यसको रिफ्रेसको लागि। तर त्यो पनि राम्रै भाइ आउनुभएछ, केही छैन। गिरी भाइ सबैले सोधेछ ल, गिरी भाइले, ल गिरी भाइले एकचोटि सबैले सम्झना भनिदिनु ल।
सम्झना मनैमा।
बट्टा बट्टा जय बट्टा, धेरै मिस गरेछ बट्टा। ल राई बट्टालाई के भन्ने छ? राई राई बट्टालाई के भन्नुहोस्?
ल बड्डा नेपाल गएको छ, राम्रोसँग घर गएर आउनु।
हाम्रो दाजुलाई त्यत्रो रिक्वेस्ट गरेँ, एउटा लाइन, एक लाइन जाओस् न दाजु, एक लाइन।
एउटा गीत यहाँ आएर उठाउनु कि ग्रुपमा सबैले स्वर मिसाउने के?
रजनीका छैन। वाह वाह
गीत एउटा उठाउनु, ग्रुपमा सबले स्वर मिसाएर त्यो पनि भ्लगको लागि राम्रो जान्छ। उठाइदिनु हो भने ग्रुपमा सबले स्वर मिसाउँदाखेरि।
ल एकचोटि
दाइको गीत म उहिलेदेखि
कोही कोहीको चाहिँ सुटिङमा गएर डाइरेक्टरले धमास हान्यो भनेर बम हानेको छ। म एकचोटि अब त्यहाँ गएर एकचोटि अब त्यो डाइरेक्टर र के भन्छ डाइरेक्टर र होइन एसएसएन नो कलाकारको कला हुनेवाला चिल्लो कलाकारको भिडन्त भनेर म एकचोटि अब भ्लग इन्टरभ्यू लिँदैछु। यो इन्टरभ्यूमा दुईजनालाई राखेर म इन्टरभ्यू लिँदैछु। यो इन्टरभ्यू पनि अब एक्सक्लुसिभमा सिचुएसनमा म्युजिक भिडियोको सुटिङमा जाँदाखेरि डाइरेक्टर र हुनेवाला चिल्लो कलाकारको भिडन्त भयो, भिडन्त। ल है, सबैलाई स्वागत छ। सबैलाई बाई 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 बाई। 예쁘게 해봐. ल 해봐. 안녕하세요. 안녕하세요 해봐. 해봐.